ओके, ल प्रश्न हेर्नु त यो कस्तो छ। टाइम एन्ड वर्क भन्दा मेन्सुरेसन पढौँ, पिर नगर्नुहोस् न, मेन्सुरेसन म पढाइहाल्छु। त्यति डिटेलमा मेन्सुरेसन कहिले पढ्नु भएको थिएन, त्यति डिटेलमा पढाइदिन्छु म। ल हेर्नुहोस् अब यहाँ एउटा विद्यार्थीले परीक्षामा 108वटा प्रश्नहरूको उत्तर दियो। यस परीक्षामा प्रत्येक गलत उत्तरका लागि एकका मुनि 3 अङ्क कट्टा गरिन्थ्यो अथवा घटाइन्थ्यो र प्रत्येक सही उत्तरका लागि 1 अङ्क दिइन्थ्यो। यदि उक्त विद्यार्थीले 0 अङ्क प्राप्त गर्यो भने उसले कतिवटा प्रश्नहरूको गलत उत्तर दिएको थियो भनेर। ल सम्भव हुन्छ भने है, सम्भव हुन्छ भने जे निकाल्नु पर्ने छ त्यसैलाई सपोज गर्ने है। मैले बारम्बार भने जस्तो तपाईँहरूलाई, यदि पोसिबल हुन्छ भने जे को मान निकाल्नु छ त्यसैलाई के गर्ने, सपोज गर्ने। ल मानौ सल्युसनमा जाउँ, मानौ के त गलत उत्तर सङ्ख्या बराबर के त एक्स। त्यसो भए सही उत्तर सङ्ख्या कति भयो भन्नुहोस् त मलाई। जम्मा उसले त 108वटा प्रश्नको उत्तर दिएको, 108वटा मध्ये एक्सवटा गलत गरेछ भने कतिवटा सही गरेछ उसले? 108 माइनस एक्सवटा चाहिँ के गरेछ त, सही गरेछ है। ल सही उत्तरका लागि प्राप्त हुने अङ्क कति छ? 1 है। सही उत्तरका लागि के त, सही उत्तरका लागि प्राप्त हुने अङ्क बराबर कति छ? 1 छ है। अब गलत उत्तरका लागि के त कट्टा हुने अङ्क है, गलत उत्तरका लागि कट्टा हुने अङ्क कति छ? बराबर 1/3 छ। प्रश्न अनुसार हेर्नुहोस् त, प्रश्न अनुसार मलाई भन्नुहोस् त विद्यार्थीले कति अङ्क प्राप्त गर्यो? प्राप्त अङ्क कति? 0 छ। प्राप्त अङ्क कति छ? 0 छ। ल हेर्नु है, यहाँ ध्यान दिएर सुन्नुहोस्। ल 108 माइनस एक्सवटाको सही उत्तर दिएको छ। हेर्नु है, 108 माइनस एक्सवटाको सही उत्तर दिएको छ। एउटा प्रश्नको सही उत्तर दिँदा 1 अङ्क आउँछ भने 108 माइनस एक्सवटा प्रश्नको सही उत्तर दिँदा 108 माइनस एक्स इन्टु के हुन्छ? 1 अङ्क आउँछ। ठिक छ। अब उसले के गर्यो? एक्सवटाको गलत उत्तर दियो। एउटा उत्तर गलत हुँदा एकका मुनि 3 काटिन्छ भने एक्सवटा प्रश्नको उत्तर गलत हुँदा कति काटिन्छ? एकका मुनि 3 इन्टु एक्स काटिन्छ। उसले प्राप्त गरेको अङ्क पोजिटिभ, कट्टा गरेको अङ्क नेगेटिभ, यिनीहरूको फरक के हो त? 0 हो। और यो भनेको 108 माइनस एक्स माइनस एक्सका मुनि 3 बराबर के हुन्छ? 0 हुन्छ यो, हैन। 108 माइनस यो कति भयो? माइनस 3x minus x भनेको माइनस 4x का मुनि 3 बराबर 0। और तपाईँको के भयो त भन्दाखेरि 4x/3 भनेको 108 भयो, हैन। 4x/3 भनेको 108 भयो। और x भनेको 108 इन्टु 3/4 भयो, 27 तिया 81। देयरफोर x को भ्यालु कति आयो त? 81 आयो, हैन। ल अतः उसले के गरेको थियो त? उसले 81वटा है, अतः उसले 81वटा प्रश्नहरूको है, अतः उसले 81वटा प्रश्नहरूको के त गलत उत्तर है, गलत उत्तर दिएको थियो। खेल खतम, टाटा बाई बाई। कुरो बुझियो? बुझियो कि बुझिएन जिन्दगानीमा कुरो भन्नु? सन्जुको 81 आएको, भेरी गुड। ल तपाईँले सही, उनले के गरेका, सही गरेका प्रश्नहरूको सङ्ख्यालाई एक्स मान्न पाउने कि नपाउने? बिल्कुल पाउने।
तर त्यसो हुँदै गर्दा गलत उत्तर दिएको सङ्ख्या 108बाट त्यो एक्स घटाएर निकाल्नुपर्छ, एक स्टेप भयो भने लामो हुन्छ। त्यही भएर सम्भव हुन्छ भने जेको मान निकाल्नु भनेको छ त्यसैलाई एक्स मानेर गर्दा सजिलो है। 108 इन्टु 3 हुन्न र अब यस्तो गरेको क्या मैले यो 108लाई मैले यो होइन, मैले यो एक्सवाला पार्टलाई मात्रै एलसिएम लिएको, नभए यहाँनिर के हुन्छ त्यही 108 इन्टु 3 नै भएको होइन र त्यहाँ यहाँ यो सहित एलसिएम लियो भने 3 इन्टु 108 माइनस 4x by 3 equals to 0 हुन्छ, 3 इन्टु 0 0 त्यही त आउने हो भने 108 इन्टु 3 बराबर 4x आउने हो है। कुन टपिक पढाइ, यो टपिक होइन, यो फिडब्याक हो है, हिजो पठाएका प्रश्नको फिडब्याक हो। ल अब सल्युसनमा जाउँ। हेर्नुहोस्, एकजना व्यक्तिले बैङ्कमा केही रकम जम्मा गरे है, ब्याजदर पहिलो 3 वर्षका लागि 8%, त्यसपछिको 2 वर्षका लागि 10% र 5 वर्षपछिको अवधिका लागि, र हेर्नुहोस् त पहिलो 3 वर्ष र 2 वर्ष 5 वर्षपछिको अवधिका लागि 12% तोकिएको छ। यदि उनले 8 वर्षपछि साधारण ब्याज बापत 5600 प्राप्त गर्छन् भने उनले कति रकम जम्मा गरेका थिए भनेको छ। ल जम्मा गरेको रकम भनेको त सामा रकम हो है। ल जम्मा गरेको रकम बराबर पी मानौँ है। ल जम्मा गरेको रकम बराबर के त पी मानौँ। जम्मा गरेको रकमलाई हामीले के मान्यौँ त पी मान्यौँ। ल केस वानमा हेर्नुहोस् त, केस वानमा के छ भन्दा तपाईँको समय है, समय अथवा टाइम टी भनेको के छ 3 वर्ष छ, ठिक छ। अनि ब्याजदर हेर्नुहोस् त, ब्याजदर अथवा रेट भनेको के छ 8% छ है, ब्याजदर अथवा रेट भनेको 8% छ। केस टूमा जाउँ, केस टूमा जाउँ। समय कति छ त्यसपछिको 2 वर्ष छ है, समय अथवा टाइम टी भनेको 2 वर्ष छ। यसका लागि ब्याजदर कति छ भन्नुहोस् त, यसका लागि ब्याजदर अथवा रेट भनेको है, यसका लागि ब्याजदर अथवा रेट भनेको कति छ 10% छ। केस थ्रीमा जाउँ। अब केस थ्रीको समय कति भन्नुहोस् त मलाई। अब केस थ्रीमा तपाईँको समय कति भयो भन्नुहोस् त, समय अथवा तपाईँको टाइम टी भनेको कति भयो? ल हेर्नु है, 5 वर्षपछिको अवधिको लागि 12%। उसले कति वर्षपछि 8 वर्षपछिको ब्याज हिसाब गरेको छ। पहिला 3 वर्ष र 2 वर्ष 5 वर्ष त गइसक्यो भनेपछि तेस्रो स्लटका लागि कति त 8 माइनस 5, भेरी गुड, 8 माइनस के त 5 वर्ष इक्वल्स टु 3 वर्ष है। यसमा चाहिँ ब्याजदर कति छ त भन्दाखेरि यसमा चाहिँ तपाईँहरूको ब्याजदर अथवा के त रेट भनेको तपाईँको के छ भन्दाखेरि 12% चाहिँ यसले तोकेको छ। ल अब यसले के भन्छ 8 वर्षपछिको साधारण ब्याज बापत यति रकम प्राप्त गरे भन्नुको मतलब है। अब प्रश्न अनुसार जाउँ त, प्रश्न अनुसार है, प्रश्न अनुसार के त जम्मा साधारण ब्याज कति भन्नुहोस् त, जम्मा के त साधारण ब्याज, प्रश्न अनुसार जम्मा साधारण ब्याज भनेको कति छ 5600 छ। ल और यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ हेर्नुहोस् त, प्रिन्सिपल त उही हो, उही रकम हो, ध्यान दिनुहोस्। साधारण ब्याजको केसमा के हुन्छ, साउले मात्रै ब्याज कमाउँछ, ब्याजले ब्याज कमाउँदैन। अर्थात् हरेक वर्ष जुन रकममा ब्याज हिसाब गरिन्छ त्यो रकम फिक्स हुन्छ, त्यो भनेको मूल रकम अथवा सामा रकमसँग बराबर हुन्छ। भनेपछि प्रिन्सिपल पी हेर्नुहोस् त, P into time T1 rate 1 P1 T1 R1 upon 100 plus principal P2 भनेको नि पी नै हो, P T2 R2 upon के त 100 प्लस प्रिन्सिपल त उही हो, प्रिन्सिपल टाइम र रेटको product P T3 R3 upon 100 गर्दाखेरि यो तपाईँ कति आयो त 5600 आयो। ल अब यो त पी नै मान्नु भएको छ, टाइम भनेको 3 इन्टु 8 का मुनि 100 प्लस पी इन्टु 2 इन्टु 10 का मुनि 100 प्लस पी इन्टु 3 इन्टु 12 का मुनि 100।
यति गर्दाखेरि यो तपाईँको कति आयो? 5600 आयो, हैन? ल, यो भनेको 8 तिया 24 का मुनि 100 भनेको 0.24 पी, 20 का मुनि 100 भनेको 0.20 पी, 12 तिया 36 का मुनि 100 भनेको 0.36 पी। यति गर्दाखेरि कति आयो त? यो 5600 आयो भनेपछि कति भयो? 36 र 24 60 भनेपछि 0.80 पी। 0.80 पी भनेको तपाईँको 5600 आयो। और यहाँबाट पी को भ्यालु कति आयो त भन्दा 5600 का मुनि 0.80 आयो। देयरफोर अब पी भनेको कति आयो भन्नुहोस् त ल, 8 7 56 भयो, हैन? पछाडि दुईटा जिरो है। ल, अब यति हुँदै गर्दा है, यति हुँदै गर्दाखेरि तपाईँको कति आयो त? यस्तो कृष्ण राई, हजुरको क्वेसन मैले बुझेँ, तर रिभिजन भनेको केलाई गर्ने हो हामीले भन्दा नि अगाडि सबसे सुरुमा पढेका टपिकलाई चाहिँ के गर्ने हो? रिभिजन गर्ने हो। अब अस्ति भर्खर पढेको टपिक फेरि रिभिजन हुन्छ त अहिले कोसीको लागि? अब अस्ति औसत पढेको छ, लेटेस्ट हो कि होइन, त्यसलाई अब अहिलेको अहिले रिभिजन गर्न त्यो सम्भव छैन, बुझ्नुभयो? अब पढाउने कुरामा केही कम्प्रोमाइज नगरिकन पढाइरहेको छ है। अगाडिको भिडियो हेर्नु होला। अब 5 दिन अगाडि जोइन हुनु भएको छ भने अब सबै कोर्स कम्प्लिट गर्ने अपेक्षा त त्यो त अलिक गाह्रो पर्छ नि त, त्यो सम्भव छैन। म एकदम डिटेलमा पढाएको छु, अगाडिदेखिको भिडियो तपाईँहरूलाई उपलब्ध गराएको छु, मजाले अगाडिका भिडियो हेर्ने, जति भ्याइन्छ कोसीको एक्जामसम्म मजाले पढाइरहन्छु, पढाइरहेको छु। कहिले मिस भएको छ क्लास भन्नुहोस् त? शनिबार एक दिन रेस्ट चाहिन्छ, बिदा गर्नुपर्छ, मेरो पनि शरीरलाई रेस्ट चाहियो। त्योभन्दा बाहेक तपाईँलाई सेट गराएको छैन कि कुनै पनि टपिकमा क्वेसनको स्तर हेर्नुहोस्, विगतमा सोधेका प्रश्नहरू गराएको छैन कि। अब हजुर जोइन हुनुभयो भने एक हप्ता अगाडि भने त अब कसरी गर्नु भन्नुहोस् त? अब तपाईँले त्यो के अरे औसत पढेन उसमा त्यो रिभिजन गरिदिनु भनेर त त्यो त दुई दुईवटा क्वेसन गरेर रिभिजन गरेर अर्थ छैन नि, होइन? डिटेलमा जानुपर्छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ तपाईँले के बुझ्नु होला भनेदेखि है, अगाडिको भिडियो आएको छ हेर्ने, जति भ्याइन्छ क्वेसनको एक्जाममा म गरिरहन्छु, गरेको गरे हो, युनिटरी मेथड गर्छु अब भोलिबाट, होइन? ल, 3 इयर्स आएको भन्नु यस्तो हो क्या, 5 वर्षपछि। अब 5 वर्षपछिका लागि चाहिँ के गर्छ? 12% ब्याज लाग्छ। अब जम्मा 8 वर्षमा साधारण ब्याज यति भन्नुको मतलब 5 वर्ष, 3 वर्ष र 2 वर्ष, 5 वर्षको त हिसाब भइसक्यो। भनेपछि 5 वर्षदेखि उता 8 वर्षसम्म अरू 3 वर्षको लागि चाहिँ के हो त? ब्याज दर 12% का दरले हिसाब भएको हो नि त, होइन? छुट्टा छुट्टै निकाल्न गरे पनि हुन्छ है, केही फरक पर्दैन। ल, अतः उनले जम्मा गरेको रकम है, उनले जम्मा गरेको रकम चाहिँ कति थियो भन्दाखेरि रु 7000 रहेछ, हैन? ल, भयो। कोसीको एक्जाम सकिएपछि नै पढाइदिन्छु, पिर नगर्नु न है। यस्तो हो नि त कृष्णजी, मैले कोसीकै छलफल गरेको छुइनँ र भन्नुहोस् त कृष्णजी, छ कि छैन? कोसीकै लागि भनेर मैले रिभिजन त गरिरहेको छु नि, तर कुरो के हो भनेदेखि नि, ल भन्नुहोस्, तपाईँ नै आफै भन्नुहोस्, सर मलाई हरेक टपिकका 5-5वटा क्वेसन गरिदिए पुग्छ, मलाई सबै टपिक रिभिजन गरिदिनु भन्नुहोस्, म तपाईँलाई सबै टपिक रिभिजन गरिदिन्छु, नो प्रब्लम। तपाईँहरूलाई त्यसरी उपयुक्त हुन्छ भने है, कुरा त्यही हो है। अब के हो त, कोसीकै लागि रिभिजन गरिदिएको छैन त कृष्णजी, छ नि त। अब तपाईँ जोइन हुनु भएको छ अस्ति भर्खरै, यो क्लास त हाम्रो अगाडिदेखि नै चलिरहेछ नि त, त्यसले गर्दा ब्याकअप भिडियो दिएको छ हजुरलाई, होइन? त्यो हेर्ने अगाडिको गरिरहेको छु, छलफल भएको छैन भन्नुहोस् त। शनिबारभन्दा बाहेक कुनै दिन क्लास रोकिएको छ त? छैन। छ त? छैन। शनिबार त एक दिन त बिदा चाहिन्छ, हुँदैन है। ल, त्यसो हुँदै गर्दा तपाईँलाई सङ्घको खरदारको एक्जाम नआउन्जेल पढाइदिने हो है। तपाईँलाई आवश्यकता छ भने त्यति बेलासम्म तपाईँ क्लासमा जोडिएर पढ्न पाउनुहुन्छ। कोसी विशेष रिभिजन नै चलिरहेछ कृष्णजी है। तर भन्नुहोस् तपाईँ, सर मलाई 5-5वटा क्वेसन गराए पुग्छ, टपिक चाहिँ भ्याइदिनु भन्नुहुन्छ भने नि म गरिदिन्छु, मलाई त के छ र, होइन? क्वेसन पठाएकै छु, दिनभरि लाएर क्वेसन मेहनत गरेर बनाएकै हो, अब 5 वटा क्वेसनले तपाईँको तयारी हो, टपिक छुँदा मात्रै उचित हुन्छ जस्तो लाग्छ भने भन्नुहोस् हजुरले है, म त्यही अनुसार गरिदिन्छु होइन। ल सर, कोसीको एक्जाम पछि एक्जाम हुँदासम्म सङ्घको खरदारको एक्जामसम्म पढाइदिन्छु कि है, पिर नगर्नुहोस्। तपाईँ कोसीको लागि भनेर मसँग जोडिनु भएको छ भने पनि सङ्घको खरदारको एक्जाम तपाईँलाई आवश्यकता छ भने त्यति बेलासम्म पढ्नु, पढाइदिन्छु, पिर नगर्नु कि है। ल सङ्घको एक्जाम कहिले? अब मिति आएको छैन, मिति आउला है। ल अब हेर्नुहोस् त, एउटा पसलेले आफ्नो सामानको मूल्य भनेको क्रय मूल्य है, आफ्नो सामानको मूल्य क्रय मूल्य भन्दा यति बढाएर अङ्कित गर्छ है। उसले 3/4 सामान अङ्कित मूल्यमै बेच्छ र बाँकी रहेको सामान अङ्कित मूल्यमा 30% छुट दिएर बेच्छ भने उसको नाफा वा नोक्सान प्रतिशत कति हो भनेर भनेको छ है। सर उता रिटर्नमा त कोसीको सकिएपछि अरू त हुँदैन, अब रिटर्नको त कोसीको एक्जाम भएपछि कोसीको त के पढायो भने र सकियो त्यसपछि त रिटर्नको है। अरू म्याथ चाहिँ चलिरहन्छ, म्याथ बाहेकको रिटर्न चाहिँ सकियो है। ल पिर्न गएर मन्जरी परान छन्जरी हो नि त, 11% आयो। ल ओके हेरौँ है त, यसको हेर्नु ल, सामानको क्रय मूल्य है, सामानको क्रय मूल्य अथवा सिपीलाई चाहिँ के गरौँ भन्दाखेरि रु एक्स मानौँ। यही सामानको क्रय मूल्य अथवा सिपीलाई चाहिँ हामी के गरौँ भने रु एक्स मानौँ, ठिक छ। त्यसो भए सामानको अङ्कित मूल्य कति हुन्छ भन्नुहोस् त? सामानको अङ्कित मूल्य अथवा एमपी भनेको एक्स भन्दा 20% बढी छ, एक्स प्लस एक्सको 20% भनेको 20 का मुनि 100 यति बढी छ। यो भनेको एक्स प्लस 0.20 एक्स भयो, यो भनेको 1.20 एक्स आयो, ठिक छ। ल 100 मानेर गर्न नि पाइयो है, मानव उसले 100वटा सामान किनेको भनेर गर्दा पनि समस्या हुँदैन है। जस्तो अस्ति गराइदिएको थिएँ नि मैले होइन, मानव उसले 100वटा सामान किन्यो, प्रति गोटा चाहिँ एक्स रुपियाँका दरले किन्यो भनेर गर्नुभयो भने पनि बिग्रिँदैन है त, ठिक छ। त्यही प्रोसेस गरेको छ, हुन्छ, त्यसरी गर्न नि पाइयो है। ल त्यसो अब हेरौँ, 3/4 सामान अङ्कित मूल्यमै बेच्छ भनेपछि ल हेर्नुहोस्, अब तपाईँहरूले मलाई भन्नुहोस् त, अब 3 का मुनि 4 सामानको, 3 का मुनि 4 सामानको विक्रय मूल्य अथवा एसपी भनेको कति हेर्नुहोस् त, अङ्कित मूल्यमै बेच्छ भन्नुको मतलब के भन्नुहोस् त, 3 का मुनि 4 है चाहिँ कतिमा बेच्छ, अङ्कित मूल्य भनेको 1.20 एक्समै बेच्छ, ठिक छ। 100 गरे पनि केही फरक पर्दैन, जसरी इच्छा लाग्छ गर्नुहोस्। ल कति आउँछ यसको भ्यालु भन्नु त, ल कति आयो ल भन्नुहोस्। अब 3 का मुनि 4 इन्टु 1.20 एक्स गर्दा कति आयो ल भन्नुहोस् त, ल गर्नुहोस्, 0 पोइन्ट कति आयो, 90 एक्स आयो। हेर्नुहोस् त, यो भनेको तपाईँ के भयो, 0.90, 12 त्यहाँ 36 का मुनि 4 होइन, 0.90 एक्स भयो। अब 3/4 भाग यतिमा बेच्छ र बाँकी रहेको सामान अङ्कित मूल्यमा के त 30% छुट दिएर बेच्छ भनेपछि अब हेर्नु है, अब बाँकी रहेको सामान भनेको कति, ल बाँकी सामानको के गरौँ, विक्रय मूल्य निकालौँ है। बाँकी सामानको विक्रय मूल्य अथवा एसपी निकाल्नुहोस् त। ल अब हेर्नुहोस् त, जम्मा टोटल 1 मध्ये 3 का मुनि 4 बिक्री भइसकेपछि कति बाँकी रहन्छ भन्नुहोस् त, 1 माइनस 3 का मुनि 4 बाँकी रहन्छ हो कि होइन, 1 माइनस 3 का मुनि 4 बाँकी रहन्छ हो। अब यसको कति गर्नु पर्यो, 30% छुट दिएर बेच्यो भने यसको कति पर्सेन्टमा बेच्यो भन्नुहोस् त, एमपी हेर्नुहोस् त, 30% छुट दिएर बेच्यो भनेपछि कतिमा बेच्यो ल भन्नुहोस्। यसको 30% छुट दिएर बेच्यो भन्नुको मतलब हेर्नु है, एमपीमै बेचेको भए 1.20 एक्स यतिमा बेच्थ्यो, तर यसको 30% छुट दिएर बेच्नु भन्नुको मतलब यसको कति पर्सेन्टमा बेच्यो त? 70%मा बेच्यो भनेको हो नि त। भनेपछि यो भनेको 4 एकान 4 माइनस 3 भनेको 1 का मुनि 4 इन्टु 1.20 एक्स इन्टु 70 का मुनि 100 हुन्छ हो। ल यो भने कति भयो भन्नुहोस् त। ल कति आउँछ यो? 12 7 84 का मुनि 4 21, 0.21 एक्स आयो। ठिक छ, भयो 1.2x minus 1.2x को 30%। ल यति भयो। त्यसो अब मलाई भन्नु जम्मा एसपी कति भयो त? ल अब जम्मा एसपी कति ल भन्नुहोस्। जम्मा एसपी भनेको तपाईँको हेर्नुहोस् त, पहिलो 3/4 भाग सामानको एसपी 0.90x plus बाँकी रहेका सामानको एसपी भनेको 0.21x, भनेपछि 1 पोइन्ट के आयो? 11x आयो। ठिक छ। ल अब हेर्नु नाफा नोक्सान पैसा जम्मा किनेको एक्स रुपियाँमा थियो, जम्मा बेच्यो 1.11x मा, कममा किनेर बढीमा बेच्यो है, थोरैमा किनेर के गर्यो धेरैमा बेच्यो, थोरैमा किनेर धेरैमा बेच्दा के हुन्छ? प्रफिट हुन्छ कि लस हुन्छ? प्रफिट हुन्छ। भनेपछि अब नाफा प्रतिशतका लागि अब तपाईँले के गर्ने, नाफा प्रतिशतका लागि एसपी भनेको तपाईँको कति छ हेर्नुहोस् त, जम्मा एसपी हैन, SP minus CP by CP into के गर्ने 100% गर्ने। एसपी भनेको 1.11x minus CP भनेको एक्स अपन सिपी भनेको एक्स इन्टु 100% भयो। यो भनेको 0.11x का मुनि एक्स इन्टु के हुन्छ 100% हुन्छ, एक्स एक्स क्यान्सल, यो भनेको 11% भयो। ल अतः उसलाई है, अतः उसलाई के भएछ त भन्दाखेरि 11% के भएछ नाफा भएछ। अतः उसलाई के भएछ 11% नाफा भएछ भन्ने क्लियर देखिएन है। सर मेरो हजुर कस्तै सिम्पल भन्नुहुन्छ ज्योतिजीले, धेरै राम्रो, यस्तै गरी गर्दाखेरि हुन्छ। मिठो प्रश्न थियो प्रशान्त। ल अब यसलाई के पनि गर्न सकिन्छ भने मानौ 100वटा उसले सामान किनेको थियो भन्ने तरिकाले गरे पनि बिग्रिँदैन। जस्तै अस्ति रिभिजनमा मैले प्रफिट एन्ड लसको लास्ट क्वेसन गरिदिएको थिएँ नि, त्यसैको अनुरूप चाहिँ गरे पनि फरक पर्दैन है त। ठिक छ। ल खतरा क्वेसन थियो है। ल एउटा लुगा पसलमा काम गर्ने विक्रेताले कुल बिक्रीमा के गर्छ 5.5% कमिसन पाउँछ र रु 10,000 भन्दा माथिको बिक्रीमा थप 0.5% बोनस पाउँछ। यदि कुनै एक दिन उसको कमाइ रु 1990 भयो भने उक्त दिन उसले जम्मा कति रकमको बिक्री गरेको थियो भनेर भन्यो है। अब यहाँ हेर्नुहोस्, सल्युसनमा जाउँ। जम्मा बिक्री रकम कति भन्नुहोस् त। जम्मा बिक्री रकम बराबर एक्स मानौँ है, जम्मा बिक्री रकम बराबर के मानौँ रु एक्स मानौँ। अब यहाँ तपाईँले के बुझ्नुहोस् भने कुल बिक्रीमा 5.5% कमिसन र 10,000 भन्दा माथिको बिक्रीमा चाहिँ 0.5% थप के पाउँछ, बोनस पनि पाउँछ भन्नुको मतलब है। ल पिडिएफ बिग्रियो, म गरेको थिएँ पठाउँछु भन्दा पिडिएफ बिग्रियो। ल केही छैन, गर्नु पर्यो कि मेन भनेको आफूले आफूलाई गर्नु न, बाँकी त म फिडब्याक दिइहाल्छु, कहाँ मिल्यो कहाँ बिग्रियो भन्ने कुरा त आफैले पनि चेक गर्न सकिहाल्नुहुन्छ नि होइन। 34,000 आयो यसको। ल त्यसो अब हेर्नु है, अब कुल बिक्रीमा भनेको सुरुमा 10,000 सम्मको बिक्रीमा के छ 5.5% कमिसन छ है। ल रु 10,000 सम्मको बिक्री हेर्नुहोस् त, बिक्रीको कमिसन दर, बिक्रीको कमिसन दर भनेको के छ भन्दाखेरि 5 पोइन्ट के छ 5% छ है। ल अब अतिरिक्त बिक्री कति भयो भन्नुहोस् त। ल अतिरिक्त एक्स्ट्रा कति बेच्यो उसले, एक्स्ट्रा कति बेच्यो भन्दा टोटल एक्स हो, एक्स मध्ये 10,000 सम्मको हिसाब भइसकेको छ, भनेपछि एक्स माइनस 10,000 भयो। ल अब यसमा अतिरिक्त बिक्रीमा उसले कमिसन कति पाउँछ उसको कमिसन दर भने कति हेर्नुहोस्, 5.5 त उसको निर्धारित रेट छँदैछ, 0.5% चाहिँ उसले के पाउँछ, बोनस पनि पाउँछ, यो भनेको 6% है। ठिक छ, भयो। यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? यो लेखेको बुझ्नुभयो? ठिक छ। ल अब प्रश्न अनुसार हेर्नु है, प्रश्न अनुसार उसको जम्मा कमाई कति छ भन्नुहोस् त? प्रश्न अनुसार उसको जम्मा कमाई कति छ भन्दाखेरि 1990 छ हैन, 1990 छ। 1990 कसरी आयो त भन्दा सुरुको 10,000 सम्मको हेर्नुहोस् त, 10,000 को 5.5% का दरले प्लस अब योभन्दा एक्स्ट्रा एक्स माइनस के त 10,000 को कति पर्सेन्टको दरले, 6% को दरले कमाएर उसले कति पुर्यायो, 1990 पुर्यायो हैन। और त्यसो यसलाई हामी के लेख्न सक्छौँ अब 10,000 इन्टु 5.5 का मुनि 100 प्लस एक्स माइनस 10,000 इन्टु 6 का मुनि 100 गर्दाखेरि यो तपाईँको कति आयो, 1990 आयो हैन। ल और अब यहाँ काटपिट पार्नु त, दुईटा जिरो दुईटा जिरो कम गन भयो, यो 550 आयो है, प्लस अब यो भनेको कति भयो हेर्नुहोस् त, 6 का मुनि 100 हैन, 6 का मुनि 100 के भयो, 6/100 इन्टु एक्स भनेको 6x/100। अब माइनस यो कति भयो त, दुईटा जिरो दुईटा जिरो गन भयो, 600 इक्वल्स टु 1990 भयो। और तपाईँको 6x का मुनि 100, अब कति भयो, 550 माइनस 600 भनेको माइनस 50 भयो। भनेपछि यो उता जाँदाखेरि के हुन्छ, 1990 प्लस 50 हुन्छ है। और यो भनेको 6x upon 100 भनेको यो कति भयो, 2040 भयो। और यहाँबाट x को भ्यालु कति आउँछ भन्दाखेरि 2040 इन्टु 6 का मुनि 100 आउँछ, सरी इन्टु 100 का मुनि 6 आउँछ, 100 माथि गयो हैन, इन्टु 100 का मुनि तल आयो 6 है, तल आयो 6। ल काटकुट पार्नु त अब, ल काटकुट पार्दा कति आयो, 34,000। 10K minus x लेख्दा फरक परिहाल्छ नि, उल्टो गरेर हुन्छ त, जम्माबाट 10,000 चाहिँ घटाउनु परेन अनि 10Kबाट एक्स घटाएर हुन्छ। के गर्दैछु भन्ने कुरो बुझेर गर्नु पर्यो क्या। यो भनेको रु कति आयो त, 34,000 आयो है। ल अतः उसले जम्मा कतिको त, उसले जम्मा रु के त 34,000 को, जम्मा रु 34,000 को बिक्री गरेको रहेछ। उत्तर मिल्यो तर स्टेप फरक पर्यो, केही फरक परेन, अलिअलि फरक परेर केही भएन, उत्तर मिल्नु पर्यो मेन कुरो है। र चाहिने स्टेपहरू के गर्नु पर्यो, फलो गर्नु पर्यो। छुट्टा छुट्टै कमिसन निकालेर जोडे पनि हुन्छ। एन्सर त मिल्यो, कमिसन दर 6% बनाएको छैन, केही फरक परेन कि। जस क्वेसनले के भनेको बुझेर त्यो अनुसारको एन्सर निकाल्नु न। हेर्नुहोस् त 5.5% त पाइ नै हाल्छ, थप 0.5% बोनस पनि पायो भने कमिसन टोटल कति भयो, 6% भयो नि त, बाँकी 10,000 भन्दा एक्स्ट्रा रकमको चाहिँ। अनि त्यो कुल मिलाएर पहिलाको 10,000 सम्मको 5.5% का दरले र 10,000 भन्दा माथिको 6% का दरले कमिसन पाउँदाखेरि 1990 भएको। यही त हो नि कुरो, के छ र गाह्रो कुरै छैन नि। क्वेसन गजबका थिए है आज साथीहरू, क्वेसन गजबका थिए। ल हेर्नु, धेरैलाई चाहिँ टाइम एन्ड वर्कले सर बर्बाद बनायो हामीलाई भनिराख्नु भएको थियो साथीहरूले है। सोनुले कुनै काम सिद्ध्याउन लाग्ने समय मनु र राजले सँगै मिलेर त्यो काम सिद्ध्याउन लाग्ने समयसँग बराबर छ है। ल मानु, हेर्नुहोस् त, सोनु, मनु र राज समयमा जाउँ, हेर्नुहोस् त, मनु र राजलाई एक्स दिन लाग्छ भने सोनुलाई पनि कति दिन लाग्छ? एक्सै दिन लाग्छ। यति त हामीले भन्न सक्यौँ नि होइन, कि सकिएन भन्नुहोस् त? सकियो। के मान्यौँ हामीले? हेर्नुहोस् त, सोनुले कुनै काम सिद्ध्याउन लाग्ने समय मनु र राजले सँगै मिलेर कुनै काम एक्स दिनमा गर्छन् भने सोनुले पनि त्यो काम कति दिनमा गर्ने भयो? एक्स दिनमै गर्ने भयो। यदि राज एक्लैले उक्त काम 30 दिनमा गर्छ भनेपछि राजले 30 दिनमा एक काम गर्छ है। अझै यसलाई यति यसरी गरे पनि हुन्छ। अझै तपाईँहरूले चाहिँ नि यसलाई चाहिँ एक दिनको काम पनि यहीँ निकालिदिए हुन्छ कि, यति लेट गरिसकेपछि एक दिनको काम, ल एक दिनको काम पनि निकालिदिनुहोस्। सोनुले एक्स दिनमा एक काम गर्छ भने एकका मुनि एक्स काम गर्छ एक दिनमा, मनु र राजले एक्स दिनमा एक काम गर्छन् भने उनीहरूले एक दिनमा एकका मुनि एक्स काम गर्छ। यति पनि लेखिदिए हुन्छ, केही फरक पर्दैन। यो हामीले लेट गरेको माथिको लाइन। ल अब राजले 30 दिनमा एक काम गर्छ है, राजले 30 दिनमा एक काम गर्छ है, राजले 30 दिनमा एक काम गर्छ भने राजले एक दिनमा कति काम गर्छ? राजले एक दिनमा कति काम गर्छ भन्दा एकका मुनि 30 काम गर्छ है। राजले एक दिनमा एकका मुनि 30 काम गर्छ। अब सोनु तथा मनु मिलेर है, सोनु तथा मनु मिलेर 15 दिनमा एक काम गर्छन् है। सोनु प्लस के त मनु है, सोनु प्लस मनुले के गर्छन् 15 दिनमा है, सोनु प्लस मनुले 15 दिनमा के गर्छन्? एक काम गर्छन् है। सोनु प्लस मनुले 15 दिनमा एक काम गर्छन् भने सोनु प्लस मनुले, सोनु प्लस के त मनुले के गर्छन् एक दिनमा है, एक दिनमा कति काम गर्छन्? एकका मुनि कति त 15 काम गर्छन्। यति त बुझ्नुहुन्छ है। ल अब हेर्नु है, सोनु यहाँ, अब यहाँ कुरा बुझ्नु है त, यहाँ हेर्नु, सोनुको एक दिनको काम प्लस मनु र राजको एक दिनको कामलाई जोड्नु भयो भने के आयो भन्नुहोस् त? हेर्नुहोस् त, हेर्नु है, सोनुको एक दिनको काम र मनु र राजको एक दिनको कामलाई जोड्नु भयो भने सोनु, मनु र राजको तिनैजनाको एक दिनको काम आयो इक्वल टु, हेर्नु अब राजको एक दिनको काम, हेर्नु है, राजको एक दिनको काम र सोनु र मनुको एक दिनको कामलाई जोड्नु भयो भने पनि के आयो भन्नुहोस् त? अब के आयो? यो गर्यो भने पनि यो तिनैजनाको एक दिनको काम आयो क्या? पहिलो केसबाट पनि तिनैजनाको एक दिनको काम आयो, दोस्रो केसबाट पनि तिनैजनाको एक दिनको काम आयो। Or 1 by x plus 1 by x भनेको 2 बाई एक्स इक्वल्स टु तल 30 एलसिएम, 30 एकाम 30, 15 दुना 30, 3 का मुनि 30 भयो, 3 का मुनि 30 भयो। और ल और अब यो 2 का मुनि एक्स भनेको और 2 का मुनि एक्स भनेको 3 एकाम 3, 3 दशम 30 और यसलाई एक्स को भ्यालु 1 बाई एक्सकै टर्म्समा लेख्नुहोस्, 1 बाई एक्स भनेको 1 बाई के भयो 20 भयो। ल अब हामीलाई के सोधेको छ? मनु एक्लैले उक्त काम कति दिनमा पुरा गर्न सक्ला भनेर भनेको छ। अब हेर्नु, सोनुको एक दिनको काम आयो, सोनु र मनु मिलेर एक दिनमा एकका मुनि 15 काम गर्छन् भनेपछि फेरि अब हामीलाई के चाहियो भन्दाखेरि हेर्नुहोस् त, मनुको एक दिनको काम है, मनुको एक दिनको काम हेर्नु है, अब तपाईँले मनुको एक दिनको काम निकाल्नु भयो भने के गर्नु पर्यो?
सोनु प्लस मनुको एक दिनको काम हेर्नुहोस् त, सोनु प्लस मनुको एक दिनको कामबाट हेर्नुहोस् त, सोनु प्लस मनुको एक दिनको कामबाट सोनुको एक दिनको काम एकका मुनि एक्स भनेको एकका मुनि 20 घटायो भने आयो कि आएन? मनुको एक दिन काम आयो। 15 र 20 को एलसिएम 60, 15 चौको 60, 20 तिया 60, 4 माइनस 3 भनेको एकका मुनि 60 भयो। ल अब मनुको एक दिनको काम भनेको एकका मुनि 60 भयो। देयरफोर अब मनुको 60 दिनको काम बराबर 1 भयो नि त। देयरफोर क्रस गुणन गर्दाखेरि मनुको 60 दिनको काम है, मनुको 60 दिनको काम बराबर के भयो? 1 भयो। ल अतः मनु एक्लैले सो काम कति दिनमा गर्न सक्छ भन्दाखेरि 60 दिनमा है, सो काम 60 दिनमा गर्न सक्छ। ल ठिक छ अन्जु, 60 आएको थियो, मिलेको रहेछ कि रहन्छ त भन्नुहोस् त? हेमन्तको एउटा बिग्रियो। ल प्रश्न कस्तो लाग्यो त टाइम एन्ड वर्कको भन्नुहोस् त? टाइम एन्ड वर्कको प्रश्न कस्तो लाग्यो? कडा लाग्यो प्रशान्त? ठिक छ नि? ढाड सेकाउने लाग्यो? ल सबै मिल्यो, भेरी गुड। फेल गराउने खालकै लाग्यो अनिकेतलाई? ओहो, पास गराउने खालको चाहिँ प्रश्न हो नि, कहाँ फेल गराउनु है। ल 11वटा सङ्ख्याहरूको औसत कति छ? 56 छ। पहिलो 3वटा सङ्ख्याहरूको औसत 52 छ र त्यसपछिका 5वटा सङ्ख्याहरूको औसत 60 छ। 9 र 10औं सङ्ख्याहरू 11औं सङ्ख्याभन्दा क्रमशः 3 र 1ले बढी छन्। 9 र 11औं सङ्ख्याहरूको औसत कति? यो अर्को बवाल प्रश्न थियो है। अब यहाँ हेर्नु, यसलाई म कसरी गर्छु हेर्नु ल। 9औं र 10औं सङ्ख्याहरू 11औं सङ्ख्याभन्दा यति यति बढी छन् भनेपछि 11औं सङ्ख्या बराबर एक्स मानौँ है। 11औं सङ्ख्यालाई के मानौँ? एक्स मानौँ है। 11औं सङ्ख्या बराबर एक्स मानौँ, ठिक छ। 11औं सङ्ख्यालाई तपाईँले एक्स मान्नुभयो भने 9औं सङ्ख्या कति भयो भन्नुहोस् त। अब तपाईँहरूले मलाई 9औं सङ्ख्या चाहिँ एक्स भन्दा कति बढी भयो? 3 बढी भयो, ठिक छ। अनि 10औं सङ्ख्या चाहिँ के भयो भन्नुहोस् त? अनि दसौँ सङ्ख्या चाहिँ एक्स भन्दा 11औं सङ्ख्याभन्दा 1 बढी भयो। ल 11औं सङ्ख्यालाई एक्स मानेपछि यस्तो भयो। अब हेर्नुहोस्, 11वटा सङ्ख्याहरूको औसत 56। अब हेर्नु है, 11 सङ्ख्याहरूको औसत, 11 सङ्ख्याहरूको औसत बराबर 56। त्यसो भए 11 सङ्ख्याहरूको योगफल कति हुन्छ भन्नुहोस् त? त्यसो भए 11 सङ्ख्याहरूको योगफल भने कति हुन्छ? 11 इन्टु 56 हुन्छ। 11 इन्टु 56 हुन्छ। कसरी यस्तो हुन्छ भन्दाखेरि सिन्स समेसन एक्स भनेको number of data into average हुन्छ। 11 छक्का 66को 6 क्यारी छ, 11 पञ्चे 55 र 6ले 61, 616 भयो है। अब हेर्नुहोस्, पहिलो 3वटा सङ्ख्याहरूको औसत 52। ल पहिलो 3 सङ्ख्याहरूको औसत, पहिलो 3 सङ्ख्याहरूको औसत कति छ? 52 छ। हेर्नुहोस् त, पहिलो 3 सङ्ख्याहरूको औसत 52 छ भने पहिलो 3 सङ्ख्याहरूको है, पहिलो 3 सङ्ख्याहरूको योगफल कति भन्नुहोस् त? पहिलो 3 सङ्ख्याहरूको योगफल कति हुन्छ भन्दाखेरि 3 इन्टु 52 हुन्छ। 3 दुना 6, 3 पञ्चे 15, 156 भयो है। त्यसपछिका 5 सङ्ख्याहरूको औसत 60। त्यसपछिका हेर्नुहोस् त, त्यसपछिका के त 5 सङ्ख्याहरूको, हेर्नु है, त्यसपछिका 5 सङ्ख्याहरूको औसत चाहिँ कति छ? 60 छ है। त्यसपछिका 5 सङ्ख्याहरूको औसत 60 छ भनेपछि त्यसपछिका त्यसपछिका 5 सङ्ख्याहरूको योगफल है, त्यसपछिका 5 सङ्ख्याहरूको योगफल चाहिँ के भयो त भन्दाखेरि 5 इन्टु 60 भयो, यो भनेको 300। अब हेर्नु, जम्मा 11वटाको टोटल यति छ, यसमध्ये पहिलो 3वटा र पछिका 5वटाको योगलाई जोडेर 11वटाको योगबाट घटायो भने अन्तिम 3वटा सङ्ख्याहरूको योगफल आउँछ है। ल अब के गर्ने, अन्तिम 3, हेर्नुहोस् त, अन्तिम 3 सङ्ख्याहरूको, अन्तिम 3 सङ्ख्याहरूको योगफल चाहिँ कति आयो त? अन्तिम 3 सङ्ख्याहरूको योगफल भनेको तपाईले 616बाट के घटाउनु पर्यो? 156 र 300 घटाउनु पर्यो। ल यति गर्दा कति आयो? ल भन्नुहोस् त, कति आयो भन्नुहोस्, कति आयो? ल यो भनेको अन्तिम 3वटा सङ्ख्याहरू भनेको नौौँ सङ्ख्या तपाईको x plus 3 छ, प्लस दसौँ सङ्ख्या भनेको x plus 1 छ र एघारौँ सङ्ख्या भनेको x छ। यति गर्दाखेरि यो कति आयो? ल भन्नुहोस्, 160 आयो, 160 आयो। ल अब यो के आयो त हेर्नुहोस् त, 3x बराबर 160 माइनस 4 भनेको 156 आयो। देयरफोर यहाँबाट x को भ्यालु 3 पञ्चे 15, 3 दुना छ, x को भ्यालु 52 आयो। ल अब हामीलाई 9 र 11औँ सङ्ख्याहरूको औसत, ल फेरि के त, अब नौौँ र एघारौँ, नौौँ र एघारौँ सङ्ख्याको है, नौौँ र एघारौँ सङ्ख्याको औसत तपाईले निकाल्नु पर्यो भने हेर्नुहोस् त, नौौँ सङ्ख्या भनेको x plus 3 plus एघारौँ सङ्ख्या भनेको x हैन, दुईटा नम्बर डिभाइड बाई 2 भनेपछि यो भनेको 2x plus 3 का मुनि 2 भयो, भनेपछि 2 इन्टु 52 प्लस 3 का मुनि 2, 104 प्लस 3 107 का मुनि 2 भने के आयो? 2 पञ्चे 10, 2 त्यहाँ छ, 53.5 आयो। ल अतः अब यो 9 र 11औँ सङ्ख्याको औसत लेख्न समय भएन भने आवश्यक औसत भन्दा भइहाल्छ है। अतः आवश्यक औसत है, अतः आवश्यक औसत चाहिँ कति रहेछ भन्दा 53.5 रहेछ। सबै मिल्यो अन्जु शर्मा, भेरी गुड। ल ल भन्नुहोस् त साथीहरू, प्रश्नहरूको स्तर कस्तो लाग्यो? ल भन्नुहोस्, बवाल प्रश्न लाग्यो? सबै मिल्यो सावित्री, भेरी गुड, राम राम, सबै मिलेछ। मिरा घिमिरे हो, सबै मिलाउनु भएको थियो है मिराले, मैले हेरेको थिएँ उहाँको सर।